हेलो एभ्रिबडी, फाइनल्ली गाइज मेरो चाहिँ अब यो फर्मबाट भोलि चाहिँ माैरी वितरण हुँदैछ वडाको। त्यो भएर चाहिँ अब यो घारहरू चाहिँ भोलि लगभग 16 घार माैरी चाहिँ वडाको कार्यक्रममा दिनुपर्नेछ। त्यो भएर चाहिँ मैले अब यो घारहरू चाहिँ भोलि बिहान वितरण गर्नको लागि रेडी गर्दैछु। आधी घारहरू चाहिँ मेरो तल्लो अर्को एरियामा छ। यहाँ चाहिँ अलिअलि भएको घारहरू चाहिँ मैले भोलि दिनलाई चाहिँ तयार अवस्थामा गर्दैछु। चाहिँ अब यो तिनवटा घार चाहिँ रेडी भइसक्यो हाल्नलाई। अब पहिला यो घारको प्याक गरिदिने हो। मैले पठाउनु पर्ने रानी सहितको 3 फ्रेम,
रानी सहितको 3 फ्रेम चाहिँ मैले पठाउनु पर्ने हुन्छ। पठाउँदाखेरि अब यसबाट मैले पठाउनु पर्ने हुन्छ। पहिला यसबाट मिलाउँ, पहिला सेफ्टी लगाउँदैछु म अहिले। त्यस पछाडि यो सिजनमा चाहिँ माैरी अलि पछिको सिजनको लागि राखेको मैले यो फुलहरू नजिकै रोपेर राखेको छु।
मौरीको छेउछेउमै रोपिदिएको छ त्यो भएर भूमि पनि राखेको छ एउटा
यसले पनि सपोर्ट गर्छ बगैँचा।
बगैँचामै,
यहीँ माैरी आइसकेको छ है, नजिकै घार नजिकै माैरी फुलहरूमा पुष्परस लिन आएको होला।
भूमि पनि राखेको छ है।
यो पनि यसलाई माैरी फुल पनि भनिन्छ। त्यही भएर यो फुल चाहिँ मैले प्रशस्त रोपेको छु।
यिनीहरू नजिकै नजिकै राखिदिएको छ।
यो यस्तो यस्तो छ। यहाँबाट घार ओसार्ने काम पनि भइरहेको छ। घार ओसार्ने चाहिँ बहिनी र मम्मी हुनुहुन्छ। अघि आउँदाखेरि चाहिँ मैले पनि लिएर आएँ।
एक दुईवटा हो
घार चाहिँ हाम्रो अलिकति तलतिर रोड छ, रोडमा बन्ने हुन्छ।
लगभग पुग्छ पनि होला, तलको तलै छँदैछ।
रोडको छेउमा काठहरू ओसार पसार गर्न सजिलो छ भनेर। के छ, गरौँ भयो? गरौँ भएको छैन रे। खाली घार त हो, काठको, सुकेको काठको।
अलिक नजिकतिर।
ल अब चाहिँ म काम सुरु गरेँ। पहिला राम्रोसँग ध्यान दिएर हेरेर मैले पठाउनु पर्यो। त्यही भएर पुरै हेरेर राम्रो राम्रो सामान चाहिँ पठाउनुपर्छ। मैले यो पहिलोचोटि पठाउन लागेको हुनाले सकभर कम्प्लेन नआओस्, अर्को साललाई पनि काम गर्ने प्रेरणा मिलोस् भन्ने हिसाबले राम्रो राम्रो सामानहरू चाहिँ पठाउनुपर्छ। गाउँमा दिनेहरूलाई तालिम पनि गराएँ, गराउन त, तैपनि अझ राम्रो सामान, क्वालिटीको सामान दियो भनेदेखि राम्रो हुन्छ। बच्चा चाका चाहिँ मजाको प्रशस्तै खानेकुरा पुरै बच्चा भएको आनन्दको छ। यो हेर्दाखेरि पनि हेरिरहँ जस्तो लाग्ने चाकाहरू बनिएको छ। त्यो भएर मैले भनेको जम्मा पठाउने भनेको 4 फ्रेम, 3 फ्रेम, फ्रेमको अवस्था हेरेर, मजबुतको अवस्था हेरेर दिएर पठाउने हो। भोलि चाहिँ मैले लगेर गाडीमा हालेर लगेर ओडामा मजाले पहिला चाहिँ छनौट भएको व्यक्तिहरूलाई वितरण गर्ने। मैले सबैलाई माैरी पाल्न लगाएर मौरीको मह बेचेर पैसा कमाउने बनाउनु पर्नेछ। नभए आफै खानलाई भए पनि मह सेवन स्वास्थ्यको लागि राम्रो छ भन्ने उद्देश्यका साथ मौरीको मह उत्पादन गर्ने हो। उत्पादन पनि हामीले गर्ने होइन, मौरीले गर्ने हो। माैरी आफैले उत्पादन गर्छ, हामीले बस खाइदिने हो। सिजनमा फुल फुलिहाल्छ, टन्नै प्रशस्त हुन्छ। साथीहरू काम गरौँ, यो घार छुट्याउनलाई चाहिँ टाइम लाग्ने रहेछ।
फोन आइरहेको छ। कहाँ छ है?
रानी हेर्नु पर्यो, अवस्था हेर्नु पर्यो। एक घार फोर्नै मलाई धेरै टाइम लाग्यो क्या हो, 5-7 मिनटै लागिसके जस्तो छ। साथीहरू सबैजनाले मौरी पालौँ। मौरी पालिसकेपछि यसले चाहिँ परागसेचन गर्न जाँदाखेरि अन्न बालीलाई पनि विशेष जोड मिल्छ। परागसेचन गर्दाखेरि एक ठाउँको फुलको चाहिँ भाले फुल अर्को पोथीमा लगेर ट्याक्क मौरीले प्यार प्यार घुम्दै घुम्दै लगेर गइसकेपछि अब चाहिँ यो हुन लाग्यो। अब यसलाई बन्द गरिदिने, ठ्याक्क फ्रेम टाइट गरिदिनु पर्यो। अब यसलाई ढकनी लगाइदिएँ मैले। अब यसलाई चाहिँ यो चार सुरमा चाहिँ काँटी ठोकिदिनुपर्छ। अनि काँटी ठोकिदिएपछि अनि त्यसपछि यो टाइट भयो। अब यो मेरो अर्को घार छ, यसको चाहिँ लगभग मैले नफरिकन पुरै घार नै नयाँ घारमा हालेर पठाइदिन्छु।
काट्यौँ।
नयाँमा चाहिँ सिफ्ट गरिदिनु पर्यो। नयाँमा सिफ्ट गरेर यसलाई चाहिँ पुरै नै घार खाली नै, ठाउँ खाली नै गरेर पठाइदिने। मलाई पनि बर्खामा धेरै घार भयो भने हेर्नलाई गाह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ पुरै पठाइदिने। पुरै पठाउने कि राख्ने भन्ने भयो। फेरि यस्तो मजाको छ। मैले यो आधा चाका दिएर फास्ट उठाउन लगाएको, राम्रो छ। मौरीको यति बेर सिजन पनि भएको हुनाले सिजन अनुसार प्रशस्तै एकदम राम्रो भएको छ। मेरो चाहिँ राम्रो छ, राम्रो छ। यो पनि धेरै राम्रो घार छ। अब यो बाँड्दाखेरि पर्न चाहिँ कसलाई पर्छ, अब लगेर आफूले पनि निगरानी गर्नुपर्ने हुन्छ, नभएदेखि गाह्रै पर्छ। राख्छु मात्र भनेर पनि हुँदैन। अब यसलाई चाहिँ हेरकोर गर्नुपर्ने हुन्छ सिजनमा। यो घार पनि हाम्रो आफ्नैमा बनेको घारहरू हुन् यिनीहरू। पहिला चाहिँ मैले बाहिरबाट लिएको थिएँ, अहिले चाहिँ अब हामी आफ्नैमा बनाउँछौँ। हामीले मौरीको घार पनि आफैले बनाउँछौँ। यो रानी सहितको पठाइदिने मैले। राम्रो छ, धेरै छुच्चो छ मौरी पहिलाको भन्दा। यो अलि प्रशस्तै बाहिर खान पाउने सिजनमा चाहिँ मौरीहरू पनि अलि मस्त रन्किएर बसेको हुन्छ। यसलाई प्याक गर्न नि गाह्रै छ साथीहरू। रानी छिर्यो छिरेन, सर्ट सर्ट पहिल्यै गर्नु पर्थ्यो। अब यो पठाउन कति पठाउने भन्ने भयो, पुरै पठाइदिउँ कि अलिकति राखौँ कि भन्ने भयो। मजाले राख्ने हो यसलाई। सुरु सुरुमा त मलाई पनि के होला र जस्तो लागेको थियो, तैपनि मैले हेर्दै गर्दै गर्दाखेरि अहिले मैले पोहोर लिएकोबाट लगभग 24-25 घार बनाएँ। अब यो चाहिँ मैले लगेर वितरण गरिदिने।
मौरी सम्बन्धी धेरै कुरा गर्नलाई अब हामी त्यति धेरै ठुलो विज्ञ त होइन, बस अनुभव गर्दै साथीहरू समक्ष भिडियो हामीले सेयर गर्दैछौँ। अर्को सालबाट हामी मह उत्पादनमा बढी जोडका साथ लाग्नेछौँ, जोडतोडका साथ हामी लाग्नेछौँ। कता छ त? हेरियो हेरियो, अझै ढिलो हुने भयो, एक दिनै जाने भयो मेरो। मजाको फ्रेम छ, राम्रोसँग मौरी फस्टाएको मौरी, मजाले फस्टाएको मौरी भएको हुनाले कति धेरै मौरी छ यहाँ, राम्रो मजाको छ। हामी काम गर्दैछौँ गर्दैछौँ, गर्दै जाँदाखेरि हामीले के कस्तो गरेर काम गर्नुपर्ने रहेछ, हामी सबै समयअनुसार हामी काम मौरी व्यवसायको लागि अझ बढी वृद्धि विकास गर्दै जानेछौँ। अब यो मैले बाँडेको घारहरूबाट पनि अब अरूहरूले पनि मह उत्पादन गर्नुहुनेछ, उहाँहरूको मह पनि हामीले बेचिदिने कोसिस हामीहरूले मिलाएर दिएको छौँ। मौरी घार पनि यहाँको काठ अनुसार राम्रो बनिएको छ। हामीले यो चाहिँ घार ल भयो यहाँको पनि। अब मैले यसको चाहिँ यसलाई चाहिँ सिधै नयाँ घारमा, यो पनि सिधै नयाँ घारमा हालिदिने, बस पठाइदिने। यो पनि रेडी छ, चेक चाहिँ गरिदिनु पर्यो के कस्तो छ, आफूले हेरेर पठाइदिइसकेपछि ढुक्क भइयो। आधी चाहिँ मेरो तल लगिसकेको, तलै छ 5-6 घार चाहिँ तलबाटै उठाइदिने हो, तलबाटै उठाएर लगिदिने हो ट्याक्क पारेर। अनि अब यसलाई राम्रोसँग निरीक्षण गर्ने। यहाँ पनि मेरो यो लाइनमा 3टा छ, यो 3टा प्याक गर्ने अनि लगिदिने हो। रानी हेरेर कन्फर्म गरेर पठाउनु पर्ने हुन्छ, रानी चाहिँ छ कि छैन, फुल पार्या छ कि छैन, बच्चा राम्रोसँग फस्टाएको छ कि छैन, यो हेरेर पठाइदिनु पर्ने हुन्छ। ल यो चाहिँ रेडी भयो। अब यसलाई सिधै घार चेन्ज गरिदिउँ।
यसलाई नयाँ घारमा राखिदिने। अब यो पुरानो छ, पुरानो घार दिनु हुँदैन, अरूलाई दिँदाखेरि नयाँ दिनुपर्छ। अब नयाँ राखिदिउँ, भइगयो त्यति भयो भने। यो रेडी हुनेमा अब मेरो यहाँको चाहिँ तिनवटा, अघि तिनवटा, यो तिनवटा, अघिको दुईवटा, पाँचवटा भयो। अब तल पाँचवटा, 10वटा, अब छवटा मैले तयार गरेर पठाउनु पर्ने हुन्छ।
अब बाँकी मैले अगाडिको भागबाट जम्मा गरेर पठाइदिनेछु। Thank you for watching my channel. Subscribe now.